यो पार्टिकल हो है, एउटा पार्टिकललाई मैले एकदम इलङ्गेट गरेर देखाइरहेको छु। यो सर्टेन मिडियममा एउटा सानो पार्टिकल छ। जसरी हामीले यो डोरी सोरी भयो भने मानव एकछिनको लागि हामीसँग स्टेथोस्कोप छ, यो डोरी सिधा छ भने हामीले यसरी गर्दाखेरि वेभ भन्यो नि हो। सो एक साइडमा गर्दाखेरि कसरी वेभ यसरी यसरी गयो, त्यसको लागि एउटा सानो मोलिकुलर लेभलमा हामीले हेर्दैछौँ। मानव एउटा यो सानो मोलिक्युल यहाँ होला, यहाँ होला, यहाँ होला, यहाँ होला, त्यो मध्येको एउटा सानो मोलिक्युल्स मैले रिप्रेजेन्ट गर्दैछु, ठुलो देखाइरहेको छु है। अब मानौ यो मोलिक्युल्सलाई मैले यसरी गरेँ। सो यो मोलिक्युल्समा भाइब्रेसन कसरी आउँछ, मोसन कसरी आउँछ भन्दा, मोसन आयो भने के हुन्छ, इनर्जी डिफ्रेन्स भयो भने के गर्छ भन्दा, यो हामीले भन्छौँ नि मोलिक्युल्स भाइब्रेट गरिरहेछ, मुभ गरिरहेछ। सो कसरी मुभ गरिरहेको हुन्छ, यिनीहरू एक्चुअली यसरी मुभ गरिरहेको हुन्छ। ए हेर्नुहोस् है, यसरी मुभ गरिरहेको हुन्छन्, यसरी मुभ गरिरहेको हुन्छन्। अनि हो यो आफ्नो ठाउँबाट कतिले मुभ भयो, यो मानव एउटा रिफरेन्स पोइन्ट, मैले यो हातलाई रिफरेन्स पोइन्ट मानेको छु भने यो रिफरेन्स पोइन्टभन्दा कति माथि गयो, कति तल गयो अथवा कति माथि गयो, कति एङ्गल बनाउँदै गयो, त्यसलाई हामीले फेज भन्छौँ। सो एक्चुअलमा पोजिसन र डिरेक्सन भनेको एउटा पार्टिकुलर पोजिसनबाट यो पार्टिकलले कतिको एङ्गल बनाइरहेछ, कुन पोजिसनमा छ यो with respect to this position है, यो रिफरेन्स पोइन्टबाट कतिको कुन पोजिसनमा छ, त्यसलाई नै हामीले फेज भन्छौँ। अब मानौँ यी यसलाई मैले त्यो स्टिकमा राखिरहेको छु, यो रातो स्टिकमा राखिरहेको।